जय महाकाल, नमस्ते।
यो जय महाकाल युवा समूह गौरवशाली जय महाकाल युवा समूह अथवा
यहाँहरू सबैलाई हाम्रो यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
जुन चाहिँ भनौँ न यसरी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउँदै थोरात्मक उहाँहरूलाई परिचालन गर्नुभएको छ।
हामीले जय महाकाल युवा समूहले आयोजना गरिरहेको भोकालाई_भोजन_प्यासीलाई_पानी भन्ने नारासहित जो आज काठमाडौँमा रहेका दिनदुखी अशक्त मानिसहरूलाई कोही पनि भोको बस्नु पर्दैन है भनेर निःशुल्क खाना वितरण महाअभियानलाई सञ्चालन गरिरहेका छौँ।
र यो सन्दर्भमा चाहिँ हामीले श्री उहाँहरूले सधैँ लीलानाथ भण्डारीज्यूले हामीलाई
र यति मात्र नभएर यो राजधानी सँगसँगै अहिले जो हामी 17 जना युवाहरूले सङ्गठित बनेर सुरुवात गरेको यो अभियान आज देशका अन्य जिल्लाका युवा साथीहरूले पनि आत्मसात गरेर हाम्रो जिल्लामा पनि आज भोका मानिसहरू हुनुहुन्छ है, समस्यामा परेका मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सेवा सहयोग गर्ने आज यो अभियानले जसरी एउटा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यो संस्थाले जुन एउटा अभियान कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ, त्यसमा हामी पनि सङ्गठित बनेर कार्यक्रम सञ्चालन गर्छौँ भनेर अगाडि बढ्नु भएको छ। र विशेष त उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ भने आज फेरि पुनः हामी चाहिँ निःशुल्क भोजन सेवा कार्यक्रमको दृश्य लिएर तपाईँहरूलाई उपस्थित भइरहेका छौँ। र कसरी खाना वितरण गर्छौँ, कस्ता प्रकारका खानाहरू हामी वितरण गर्छौँ, यहाँ खाना खान आउने मानिसहरूको समस्या पीडा के हो, आज ती सारा कुराहरू चाहिँ हामी यो भिडियोमा देखाउनेछौँ तपाईँहरूलाई। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला। कस्तो प्रकारको खानाहरू चाहिँ तपाईँहरूलाई जो वितरण गर्छौँ भनेर कौतूहलता लाग्न सक्छ होइन। कृपया साथी अलिकति अगाडि आइदिएर यहाँ देखाइदिनुहोस् त कस्तो प्रकारका खानाहरू चाहिँ हामी वितरण गर्छौँ। खाना, दाल, सब्जी, अचार, सलादका परिकारहरू रहेका छन्। ती परिकारहरू चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले के कस्ता प्रकारका खानाहरू रहेका छन्। सबैभन्दा सुरुमा यो खानाको परिकार देखाइरहेका छौँ हामीले। जसरी हामीले घर परिवारसँग बसेर घरमा खाना खान्छौँ ती त्यस्तै प्रकारका खानाहरू हुन्। र यो दालको परिकार, त्यस्तै सब्जीको परिकारहरू, अचार र सलादका परिकारहरू पनि रहेका छन् भने तपाईँहरूले यहाँ देखिरहनु भएछ यो चढाइरहेको दृश्य हो। यसरी चाहिँ भगवान् महाकाललाई चढाएर मात्र, भोग लगाएर मात्र सेवा गर्ने गरेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूले देखिरहनु भएको छ यसरी चाहिँ सबैभन्दा सुरुमा हामीले खानाको परिकारहरू वितरण गर्ने गर्छौँ। उहाँहरू यसरी बसिरहनु भएको छ भने हाम्रा स्वयंसेवक साथीहरूले चाहिँ उहाँहरूलाई यसरी खानाका परिकारलाई वितरण गर्दै अगाडि बढिरहनु भएको छ। हामीले खाना, दाल, सब्जी, अचार, सलादका परिकारहरूलाई क्रमशः वितरण गर्दै अगाडि बढिरहेका दृश्य पनि देखाइरहेको छु स्क्रिनमा। तपाईँहरूले जहाँबाट हेर्नुभएको छ विगत 2076 साल चैत्र 22 गतेबाट जय महाकाल युवा समूहले जबकि कोरोनाको समय थियो, त्यो समयमा सरकारले लकडाउनको घोषणा गरेर नागरिकहरूलाई घरभित्र बस्नु भनेर जुन उर्दी जारी गरिरहेको अवस्था थियो, हुने खाने नागरिक त दुई चार बोरा चामल र दुई चार थान ग्यास किनेर घरभित्र बस्न सक्ने अवस्था थियो। तर जसको कोही छैन केही छैन ती मानिसहरू वास्तविक रोगले भन्दा पनि भोकले मृत्युवरण गर्न लागिरहेको आज त्यो दर्दनाक पीडा देख्न नसकेर आज हामी मानिसले त खान्छौँ बाँच्नको लागि, तर आज अन्य मानिस जोसँग आर्थिक अभाव छ, जोसँग आर्थिक अवस्था कमजोर छ, आज जसले चाहिँ बिहान कमाएर बेलुका हातमुख जोडौँ भनेर आज चिन्ता व्यक्त गरेर हिँडिरहेका छन्, आज ती मानिसहरूले के खाइरहेको होलान्, के राइरहेको होलान् भनेर जुन चिन्ता व्यक्त गरिरहँदाखेरि आज हामी मानिस भइसके पश्चात आफू मात्र होइन अरूले पनि बाँच्न पाउनु पर्दछ, अरूले पनि खान पाउनु पर्दछ भन्ने त्यो सोच र धारणाका साथ आज जो अन्नबाट वञ्चित हुनुभएको छ उहाँहरूको सेवाको निम्ति यो अभियानलाई हामीले अगाडि बढाइरहेको हो।
जुन चाहिँ एउटा रोदनलाई न्यूनीकरणको निमित्त हामी यसरी समर्पित भएका छौँ। आज हामी सबैले जुन चाहिँ एउटा सोच्नु पर्दछ, आज खानालाई जुन चाहिँ खानाको महत्त्व बुझ्नु पर्दछ। जसलाई भोकको जुन चाहिँ प्यासले छटपटाइ हिँडेको हुन्छ, आज जसलाई भोक, जसको भोक जुन चाहिँ एउटा प्यासको जुन चाहिँ अनुभव हुन्छ त्यही व्यक्तिलाई मात्रै थाहा हुन्छ भोकको अर्थ के हो भनेर भन्ने गरेका छौँ। आज
र तपाईँहरूले यहाँ देखिरहनु भएको छ यसरी चाहिँ हामीले खाना, दाल, सब्जी, अचार, सलादका परिकारहरू वितरण गरिरहेका छौँ र उहाँहरूले खाना खाइराख्नु भएको पनि देखिरहेका छौँ हामीले। आज उहाँहरू के समस्या परेर खाना खान आउनुभयो, आज त्यो विषयमा पनि हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ देखिरहनु भएको छ बुवा हुनुहुन्छ, बुवा यहाँ खाना खाइरहनु भएको छ। धेरै दिनदेखि चाहिँ बुवा यहाँ खाना खानको लागि आउनुभएको छ। वास्तवमा बिना समस्या कोही पनि चाहिँ यो सडकमा या चाहिँ यसरी अरूले चाहिँ दिएका खानाहरूको मुख ताकेर बस्ने काम कसैले पनि गर्नुहुन्न। र बुवाको पनि आफ्नै बाध्यता, आफ्नै समस्या, आफ्नै पीडा छ। आज बुवाको के हो समस्या, आज बुवाको घर कहाँ हो र कसरी चाहिँ आज चाहिँ कुन समस्या लिएर यहाँ आइपुग्नु भएको छ, हामी बुवासँग कुराकानी गर्न गइरहेका छौँ। बुवा, स्वागत छ हजुरलाई। जय महाकाल।
मेरो नाम देवी शर्मा हो।
हजुर,
मकवानपुर रातमाटेमा बस्छु।
हजुर
वर्ष 66को 67 वर्ष भएँ र म काठमाडौँमा पहिला काममा आउँदाखेरि दलाईहरूको फेला परेर केही भएको पैसा पनि सकियो, बिचल्ली भइयो र भोकभोकै तडपेर हिँडिरहेको थिएँ।
हजुर।
दुःख पाएपछि यो नेपालको एउटा कल्चर के भनौँ भने जसले दुःख पाएको छ त्यसलाई साथ दिने आफ्ना रिलेसन कोही पनि हुँदैनन्। र अब म कसरी बाँचौँ भनेर तडपेर हिँड्ने बेला कोही साथीहरूले जय महाकाल चाहिँ बिजी मल अगाडि छ भने बिजी मलमा गएँ, त्यहाँ देखिनँ, बाटो बन्दै गरेर देखेँ। त्यस पछाडि फेरि त्यहाँ वरपर पसलेलाई सोद्धाखेरि यो के अरे यहाँ खोलाको छेउमा यो वडा नम्बर 9 को नजिकै यहाँ देखेँ र यहाँ खाइरहेको छु, जसले गर्दा म बाँच्न सफल भएको छु। जय महाकालको जहिले पनि कल्याण होस् र म शिवभक्त पनि हुँ र उहाँहरूले जे कर्म गर्नुभएको छ यो पुण्य कर्म हो। मान्छेले मर्दा बाँच्दा के हुन्छ भन्दाखेरि यो बाँचेको बेलामा जसले जे कर्म गर्यो त्यसको फल पछि पाउने हो। र जय महाकालले जुन अहिले यसरी गर्दै जाँदाखेरि तपाईँको 36वटा जिल्लासम्म यसको कार्यक्रम गरिरहेछ र जय महाकाल हुन सक्ने हुने भएका कोही व्यक्ति छन् भने जय महाकालले निस्वार्थ एउटा चाहिँ हाम्रो पुरानो उखान अनुसार स्वर्ग जाने बाटो जस्तै पुण्य कर्म गरिदिनु होला र कसैले आफ्ना बर्थडे आदि इत्यादि केही गर्नु छ भने जय महाकालमा आएर गरिदिनु होला। जय महाकाल जस्तो चाहिँ संस्था नेपालमा अहिलेसम्म थिएन, जसले कोरोनाका बेलामा धेरै मान्छे थिए, धेरै मान्छेलाई बचाएर पुण्य कर्म गरेको छ। म जहिले पनि जय महाकालको जय जय कराउँदै अहिले भोजन लिइरहेको छु र जय महाकालको जहिले पनि कल्याण होस् भन्ने शुभकामना दिन चाहन्छु।
बुवा, हजुरले आज काठमाडौँमा यसरी जो समस्या भोगिरहँदाखेरि होइन, आज धेरै कष्टकर जीवन त बिताइरहनु भएको छ होइन, आज त्यो दुःखहरू सम्झिँदा के लाग्छ बुवा?
दुःख त अब जीवनको दुःख सुख जीवन साथी हो भनाइ छ, मान्छेको छैटौँमा लेखेको फल पाउँछ भने जस्तै कुनै बेला मैले पनि राम्रैसँग व्यापार बिजनेस गरेर हिँड्ने मान्छे हो। समयकालले गर्दा अहिले सडकमा आएको छु र जय महाकालको प्रसादले बिहान बेलुका खाना पाएको छु। बिरामी भएको कारणले मलाई प्रेसर छ बेसी टेन्सनले, जय महाकालले दबाई पनि गरिदिइरहेछ र जय महाकालले यति मात्रै होइन, तपाईँलाई सुत्न बस्नको समस्या छ भने आउनुहोस्, होटलमा हामी फ्री सर्भिस गराइदिन्छौँ र तपाईँ अलिकति एडजस्ट भएर तपाईँले कुनै काम गर्नुहुन्छ भने सबैलाई बारम्बार भनिरहेछ। रोजगारीको सिर्जना पनि गरिरहेको छु, गौमाता लगायत अन्य विभिन्न कृषि कार्यक्रममा जुन गरिरहेछ राष्ट्रले गर्नुपर्ने, यो राष्ट्र यो देश अहिले जुन प्रकारको गणतन्त्र लोकतन्त्र भएको छ, गणतन्त्र होइन लुटतन्त्र भन्ने मैले देखेको छु। किनभने जय महाकालसँग नेपाल सरकारले यो राज्यले केही सिकोस् र जय महाकालले यसरी पानी मुनि अब यसरी चाहिँ अहिले तिरपाल सिरपाल गर्ने ओर्ने उपाय छैन। जय महाकालले जुन प्रकारको एउटा सरकारी जग्गामा खुवाइरहेछ, यदि राज्य छ, यो देशमा कानुन छ, यो देशमा व्यवस्था छ र जनप्रेमी कोही यदि राज्य सरकार छ भने जय महाकाललाई बस्ने खाने आदि इत्यादि व्यवस्था गरेको छ भने बस्ने ठाउँको बर्खाको बेला सुरक्षित व्यवस्था गर्यो। सुनेको थिएँ अस्ति गृहमन्त्रीले यो 19 गते 3 महिनासम्म सङ्कटकाल बर्खाको बेलामा हरेक समस्या गर्ने भनेर आफ्ना सङ्गठनहरूलाई पोजिटिभ हिसाबले लगेको भन्ने सुनेको थिएँ भने जय महाकालतिर पनि त्यही यो सरकारको आँखा जाओस् र जय महाकाललाई चाहिँ बस्ने ओत लाग्ने मात्रै व्यवस्था गरिदियो भने जय महाकालको फन्ड कम छ, यो शुद्ध सेवा गर्ने भएको हुनाले यसमा सरकार पनि जाओस् र जनप्रेमी सबै नेताहरू पनि जाओस् र नेपाललाई भोकमुक्त गर्ने यो जुन जय महाकालले अभियान चलाएको छ, यस्तो काम गर्ने कोही नेपालमा जय महाकालसँग सम्बन्ध गरेर सिकोस् र नेपालमा भोका नाङ्गा नहुन् भन्ने म प्रार्थना गर्दछु।
हस्त बुवा, म फेरि पनि हजुरसँग कुराकानी गर्दै गरौँला, अहिलेको लागि भोजन लिनु होला बुवा। र दर्शक महानुभावहरू, बुवा हुनुहुन्थ्यो। आज बुवाले पनि धेरै जीवनमा दुःख कष्ट त गर्नुभयो, आज व्यापार बिजनेस गर्नुभयो। कसलाई चाहिँ आज चाहिँ अरूको हातमुख ताकेर चाहिँ बसौँ भन्ने रहर हुन्छ होला र, तर पनि आज विभिन्न कारणले बाध्यताले आज चाहिँ यो अवस्थामा आइपुगिन्छ। मानिसको जीवन सुख र दुःखको सङ्गम हो। आज बुवाले जसरी आज जय महाकाल युवा समूहले जुन जुन कार्यलाई अगाडि बढाइरहेको छ, वास्तवमा जय महाकाल नभइदिएको भए म पनि त भोकले तडपेर हिँड्नु पर्थ्यो होला। यो अभियानलाई सबैले साथ सहयोग गरौँ, आज राज्यले पनि विशेष ध्यान दिनुपर्छ भन्ने कुराहरू हामीलाई बताउनु भएको छ दर्शक महानुभावहरू।
सधैँ आउन नसकिँदा पनि कहिलेकाहीँ जन्मदिन पर्छ, कहिलेकाहीँ भनौँ न त्यसरी पुण्यतिथिहरू पर्छ, वैवाहिक वर्षगाँठहरू, त्यस्ता जुन चाहिँ कार्यक्रमहरू पर्दाखेरि, श्राद्धहरू पर्दाखेरि आएर जुन चाहिँ एउटा विशेष दिन पर्दाखेरि आएर गर्न सकिन्छ, जतिखेर आउनु पनि सकिन्छ र स्वेच्छाले गर्न सकिन्छ। यति नै गर्नुपर्छ। आज जुन चाहिँ एउटा भनौँ न प्रतिस्पर्धा गरेर दान धर्म गर्ने होइन कि आफ्नो मनले आफ्नो शुद्धिकरण बनाउनु।